तहका सरकार, संवैधानिक अङ्ग र निकायहरू भ्रष्टाचारको महारोगले आक्रान्त छन्। खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि अनेक रूप र स्वरूपमा भ्रष्टाचार सबैभन्दा सजिलो व्यवसायको रूपमा विकसित हुँदै आएको छ। भ्रष्टाचार सामान्य लिने दिने कुरामा मात्रै सीमित छैन। सङ्गठित रूपमै ऐन कानुनहरूमा रहेको छिद्रहरूको फाइदा लिने मात्र होइन, सत्ता शक्तिको फाइदा उठाएर भ्रष्टाचार अनुकूल ऐन कानुनहरू नै निर्माण गर्ने तहसम्म पुगेको छ। मुलुकमा भ्रष्टाचार संस्थागत जस्तै भएको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भन्ने होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भन्ने अवस्थामा मुलुक पुगेको छ। सबैजसो मुख्य राजनैतिक दलहरूको सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा संलग्नता छ र न्यायालय तथा संवैधानिक अङ्गहरूमा दलकै सिफारिसमा नियुक्त मानिसहरू भएका कारण भ्रष्टाचारीहरूले पूर्ण रूपमा दण्डित हुने सम्भावना न्यून छ। त्यसैले भ्रष्टाचार रूपी यो महारोगको अन्त्यको लागि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने दृष्टिकोणलाई दृढतापूर्वक अगाडि सार्दै भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्ध दृढ रूपमा उभिने अठोट राप्रपाले गरेको छ। भ्रष्टाचार र भ्रष्टाचारी ढिलो चाँडो दण्डित हुन्छन् र कसैले पनि उम्कन पाउँदैनन् भन्ने मान्यतालाई स्थापित गर्न राप्रपाले निरन्तर रूपमा सबै संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था र 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारी र तिनका परिवारको समेत सम्पत्ति छानबिन हुनुपर्दछ भन्ने माग राख्दै आएको छ। मन्त्री परिषदबाट हुने निर्णयलाई नीतिगत निर्णय मान्ने र नीतिगत निर्णयलाई अख्तियारले हेर्न नमिल्ने नीतिगतै व्यवस्था गरेर नीतिगत रूपमै भ्रष्टाचार गर्ने प्रथाको अन्त्य गर्न भ्रष्टाचार र भ्रष्टाचारीले उम्कन नपाउने नीतिगत र कानुनी व्यवस्था मिलाउनु पर्दछ। दुर्भाग्यवश अस्पष्ट विदेश नीति, विदेशीहरूको साथ सहयोग र समर्थन बिना चुनाव जित्न सकिँदैन, प्रधानमन्त्री बन्न सकिँदैन, बनियो भने पनि टिक्न सकिँदैन भन्ने हीन मानसिकताबाट नेपालका प्रमुख दलहरू परिचालित हुँदा नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। शहीद ठाकुर प्रसाद नागीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते सबै नेता कार्यकर्ताको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारी दमनका बावजुद पनि आन्दोलनमा देखिएको व्यापक जनसहभागिताले अन्य राजनैतिक दल र नेपालको राजनीतिमा चासो राख्ने विश्व समुदायलाई समेत राप्रपाको बारेमा जान्न सोच्न बाध्य बनाएको छ। तर आन्दोलनलाई निष्कर्षमा पुर्याउन, आन्दोलनलाई निरन्तरता दिन र त्यसका लागि मजबुत सङ्गठन आवश्यक छ। आधारभूत सत्य के हो भने निर्वाचन जित्नुहोस् वा आन्दोलन सफल पार्न जनसमर्थन आवश्यक हुन्छ। जनसमर्थन जुटाउनका लागि सङ्गठन प्राथमिक कुरा हो। त्यसैले हामीले बारम्बार भन्दै आएका छौँ, आन्दोलनका लागि सङ्गठन, चुनावका लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन। यसै क्रममा हामीले आजभन्दा एक वर्ष अघि नवीन राप्रपा कार्ययोजना पारित गरी कार्यान्वयनका प्रक्रिया समेत प्रारम्भ गरेका छौँ। केही कामका सकारात्मक सङ्केतहरू समेत देखा पर्न थालेका छन्, तर नवीन राप्रपा कार्ययोजनाका सबै आयामहरूलाई हामीले ठिक ढङ्गले बुझ्न र इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसक्दा अपेक्षाकृत परिणामहरू प्राप्त गर्न सकेका छैनौँ। बलियो सङ्गठन निर्माण गर्ने हो भने नवीन राप्रपा कार्ययोजनाका सबै पक्षलाई सशक्त रूपमा कार्यान्वयन गराएर लैजानुपर्छ।